हेलो, गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि नमस्ते मेरो तेस्रो भ्लगमा। र आजको मौसम चाहिँ यस्तो छ, म चाहिँ यहाँ घरबाट निस्किसकेको छु, भान्जालाई पर्खिरहेको छु। ए लियो, लियो पनि यहाँ आएछ हो। अन्त लियो, ए लियो, तिर्खा लाग्यो, पुरा तिर्खा आएको जस्तो छ। जा पानी खानु, जा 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 पानी खानु, उहाँ पानी छ, उहाँ जा जा। अन्त यो चाहिँ कदमको रुख हो, हेर्नुहोस् यस्तो छ मौसम, टुटु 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 गरेर चल्दैछ। यो चाहिँ पिपलको रुख हो, साह्रै बुढो हो यो पिपलको रुख, हामी जन्मिनुभन्दा अगाडिको। म नै 24 वर्ष पुग्नै आँटेँ, पिपल कहाँ झन् कति होला वर्ष पुग्यो होला, तर पनि अहिले जर एकदम मजाले बसेको छ। र यस्तो छ मौसम, हाम्रो हाइवे हो, यस्तो छ। यो बाटो। यस्तो छ, हेरौँ है। हिजो पनि घाम पुरा लागेको थियो, आज पनि पुरा लागेछ घाम। आम्मामा। र हेर्दै गर्नुहोस्, देखाउँदै जाँदैछु। हाम्रो भान्जा साहब आउनुभयो गाडी लिएर। यस्तो खोल्नुपर्छ। चढौँ। आमाको लाग्दिएको ल गाइस।
अस्ति मैले यहाँ लगाऊँ भनेको नि तपाईँलाई, कति सजिलो हुन्छ भिडियो बनाउनु।
के के भन्छ भन्छ भान्जाले पनि गाइस। यो चाहिँ ट्रकहरू धेरै छ। नेपाल जानु लागि यो सबै ट्रकहरू चाहिँ यहाँ उभिरहेछ।
यो चाहिँ भित्रै बाटो छिर्यौँ हामी यताबाट हो। हामी चाहिँ यसलाई चाहिँ कच्ची रोड भन्छौँ हो। यहाँबाट चाहिँ क्वार्टरतर्फ यस्तो छ रेलगेट। रातो झन्डा लगाउनुको मतलब चाहिँ रेल आएको होइन, जब रेल आउँछ रातो झन्डा हटाउँछ। र गाइस आजको भ्लग चाहिँ यहीँसम्म। तपाईँहरूलाई tata bye bye, see you, फेरि भेटौँ है।